हेलो एन्ड नमस्ते, तपाईलाई होली स्टोर च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि अर्को प्रोजेक्टर, यो वाङमो भन्ने ब्रान्डको कति धेरै प्रोजेक्टर तपाईँलाई जस्तो लाग्छ भने हाम्रो स्टोरमा चारवटा मोडल चाहिँ लिस्टेड छ है। र यो मैले देखाउन गएको प्रोजेक्टर चाहिँ अन्तिम अन्तिम प्रोजेक्टर हो। र यसो हेर्ने हो भने यो पनि क्युब बक्स टाइपकै तपाईँले यो प्रोजेक्टर पाउनुहुन्छ। र यसो हेर्दाखेरि पहिला जस्तो फिल हुने किसिमको प्रोजेक्टर चाहिँ यसमा छैन है। र कस्तो क्युट छ है। अब यसलाई म अनबक्सिङ गरेर हेरिहाल्छु। र माथिपट्टि सानो स्टिकर लगाएर आएको छ, यसलाई म अनबक्सिङ गर्ने क्रममा माथिपट्टि यसलाई खोल्नुपर्ने हुन्छ। र यसलाई म चट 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 खोलिहालेँ अब। र यहाँ हेर्नुहुन्छ भने ओ कागज पो झऱ्यो। यो चाहिँ यसो हेर्ने प्रोजेक्टर सुरु सुरुमा कसरी चलाउने भन्ने कुरो एउटा गाइडको लागि हो भने यहाँभित्र प्रोजेक्टर आएको छ। र प्रोजेक्टरलाई म सट्ट बाहिर निकाल्छु र यो अरूभित्र के के छ हेरिहालौँ यसमा। र यो भित्र हेर्नुहुन्छ भने तपाईँले एउटा रिमोट, एकदम स्मार्ट रिमोट है। पहिला पहिला आउने प्रोजेक्टर र यसमा भएको रिमोट पनि एक्ज्याक्टली सेम छ, केही पनि फरक छैन। र भित्र हेर्नुहुन्छ भने एउटा एसी केबल तपाईँले पाउनुहुन्छ, यसपछि यो बट्टामा केही पनि छैन। र यहाँ प्लास्टिकले यो मोडिरहेको प्रोजेक्टर चाहिँ कस्तो छ हेरिहालौँ। वाह, क्या दामी एल्युमिनियम बडी फिनिसको रहेछ यार यो त, बाफ्रे। र तपाईँ हेर्नुहुन्छ नि यहाँनिर चाहिँ स्मार्ट प्रोजेक्टर पनि लेखिएको छ। हुन त वास्तवमा वाङमोका सबै प्रोजेक्टरहरू स्मार्ट नै हुन् र यो पनि स्मार्ट प्रोजेक्टरमै पर्दछ। यसको मतलब के हो भने यसमा चाहिँ Android operating system already inbuilt छ। र प्रोजेक्टर हेर्दा यस्तो दामी छ नि, लुक्स नै बब्बा लाग्यो मलाई त, पुरै एल्युमिनियम बडी होइन। यहाँ हेर्नुहुन्छ टट्टै फेब्रिक टच एकदमै नेट कस्तो मजाको। तलपट्टि पनि फेरि हेर्नु चाहिँ एल्युमिनियम नै छ यहाँ राखिएको छ। र पछाडिपट्टि पनि हेर्नुहुन्छ भने सोलिड प्याकमा तपाईँले यहाँ राखिएको छ। र यहाँ हेर्नुहुन्छ भने तपाईँले धेरैवटा कनेक्टिभिटीका पोर्टहरू पनि तपाईँले यसमा पाउनुहुन्छ। जस्तो हेर्नुहुन्छ भने पावर स्विच अन गर्ने बटन पनि तपाईँले पाउनुहुन्छ। त्यस्तै हेर्नुहुन्छ भने युएसबी दुई दुईवटा इनपुट रहेछ यसमा र एचडिएमआई पनि एउटा छ। त्यस्तै तपाईँले हेडफोन आउटपुट पनि तपाईँले यसमा निकाल्न सक्नुहुन्छ। यहाँ हेर्नुहुन्छ भने एसी जोड्नको लागि चाहिँ प्लग गर्ने पोइन्ट तपाईँले यहाँ पाउनुहुन्छ। र साइडमा हेर्नुहुन्छ भने तपाईँले यहाँनिर पुरा मजाको ग्रिल, यो साइडमा पनि ग्रिल, जसमा तपाईँले साउन्डको आउटपुट र सँगसँगै तपाईँले एयर भेन्टिलेसन साथै हिट सिङ्कका अप्सनहरू चाहिँ यो प्रोजेक्टरमा तपाईँले पाउनुहुन्छ। र सबैभन्दा पहिला तलपट्टि हेरिहालौँ। तलपट्टि पनि हेर्नुहुन्छ नि यो चाहिँ टेबल टप नै रहेछ, जसलाई चाहिँ तपाईँले टेबलमै राख्नुपर्ने हुन्छ। र यहाँ हेर्नुहुन्छ चारवटा कुसनिङ पोइन्ट तपाईँले पाउनुभयो भने हल्का फ्लिप गरेर तपाईँले स्ट्यान्ड पनि पाउनुहुन्छ। र यसलाई चाहिँ मैले सरसर्ती हेर्दाखेरि चाहिँ कुनै पनि सिलिङ माउन्ट या तपाईँले चाहिँ स्ट्यान्डमा ट्राइपडमा राख्न चाहिँ सक्नुहुन्न भने टेबल नै तपाईँले युज गर्नुपर्ने हुन्छ। र अगाडिपट्टिबाट हेर्दा कस्तो मजाको एउटा आँखा टक्क देखे जस्तो क्यामेराको लेन्स जस्तो पनि तपाईँले देख्न सक्नुहुन्छ। वास्तवमा यहीँबाट मजाले प्रोजेक्सन गर्ने पोइन्ट चाहिँ यही नै हो। र यसमा पनि तपाईँले 4 लेयरको ग्लास पाउनुहुन्छ र 3टा ग्लास चाहिँ तपाईँले प्योरली पाउनुहुन्छ भने एउटा चाहिँ एस्पेरिकल ग्लास चाहिँ तपाईँले यसमा पाउनुहुन्छ, जसले गर्दा प्रोजेक्सन पनि वालमा फुल एचडी मजाले पाउनुहुन्छ। र यो प्रोजेक्टरले पनि 4K support गर्छ। र त्यस्तै यहाँ लेन्ससँगै तपाईँ साइडमा हेर्नुहुन्छ भने सेन्सर पनि राखेको छ। र यो यति मजाको एआई इनबिल्ट छ नि, यसले तपाईँले 30 डिग्रीसम्मको एङ्गलबाट राख्दा पनि सिधा प्रोजेक्सन गरिदिने, अटो करेक्सन गरिदिने की स्टोनलाई, त्यस्तै भन्नुहुन्छ भने अटो जुमिङ पनि यसले आफै गर्दछ भने अरू धेरै फङ्सनहरू पनि तपाईँको एआई इनबिल्ट यसमा मजाले तपाईँले चलाउन सक्नुहुन्छ। साथसाथै यो I friendly पनि छ, अटोमेटिक तपाईँको I detection गर्ने ब्लू लाइटहरूलाई पनि मजाले काटिरहेको हुन्छ। र अरू कुरा गर्ने भने यसमा ब्राइटनेसकै कुरा गर्ने भने चाहिँ 600 ANSI को ब्राइटनेस तपाईँले यसमा पाउनुहुन्छ भने कन्ट्रास्ट चाहिँ तपाईँ 2500:1 को तपाईँले पाउनुहुन्छ। र यसमा भएको बल्बमा पनि तपाईँले 20,000 घन्टा बराबरको बल्ब लाइफ पाउनुहुन्छ। र यो वाङमो भनेको यसो हेर्दाखेरि तपाईँले एकदमै एक्सपेन्सिभ नपरे पनि हाम्रो नर्मलभन्दा सेकेन्डरीमा पर्ने जुन यो छ अलिकति प्राइस रेन्जमा हुन्छ भने यो प्राइस रेन्जमा यसले फ्याँक्ने जुन ब्राइटनेस र उज्यालोमा तपाईँले जुन हेर्न सक्नुहुन्छ भिडियो, यो चाहिँ बब्बालै एकदमै वर्थ it छ जस्तो मलाई लाग्छ। र प्रोजेक्टर उचाल्दा पनि त्यस्तो धेरै गरौँ पनि छैन, जम्मा तपाईँले 2.8 किलोको वेट तपाईँले यसमा पाउनुहुन्छ। र साथसाथै हेर्नुहुन्छ नि यसको स्पिकर पनि दुई दुईवटा छ, त्यो पनि 8 8 वाटको भनेपछि 16 वाटको आउटपुट साउन्ड तपाईँले यसमा पाउनुहुन्छ। इन्डोरमा त बब्बालै ठुलो साउन्ड आइहाल्छ भने आउटडोरमा पनि तपाईँले मजाले पुगिहाल्छ। र त्यस्तै पऱ्यो भने तपाईँले आफ्नो होम थिएटरमा पनि यसको साउन्ड आउटपुटलाई जोडेर चलाउन सक्नुहुन्छ है। साथै तपाईँले यसमा चाहिँ एन्ड्रोइडमा चाहिँ प्ले स्टोरबाट तपाईँले मजासँगले चाहिँ यसमा एप्लिकेसन पनि डाउनलोड गर्न सक्नुहुन्छ, जसमा मैले भनिहालेँ मोर देन 8000 एप पनि अलरेडी नै छ। र यसमा तपाईँले युट्युब त मजाले नै भइहाल्यो, त्यस्तै नेटफ्लिक्स, हुलु, एचबिओ जस्ता यस्ता धेरै जति पनि तपाईँले भिडियो च्यानलहरू छ सबै डाउनलोड गरेर पनि राख्न सक्नुहुन्छ। र यसमै तपाईँको 16 जिबीको मेमोरी इनबिल्ट छ भने यसलाई चलाउनलाई चाहिँ 1 जिबीको ऱ्याम दिएको छ। र यही प्रोजेक्टरलाई मजाले तपाईँले गुगल एसिस्टेन्टबाट भोइस कमान्ड दिएर पनि युज गर्न सक्नुहुन्छ भने अब तपाईँलाई यति मजाको प्रोजेक्टर भएपछि के चाहियो र? हेर्दा पनि क्युट छ र कता कता हेर्दा तपाईँलाई यो नेट र फेब्रिकेसनले हेर्दाखेरि पहिला पहिला टाइपको क्लासिक स्टोरियो प्लेयर जस्तो पनि तपाईँले फिल यसमा पाउनुहुन्छ र यसबाट निस्किने साउन्ड पनि एकदम स्टोरी नै छ है। र अब यति सबै भएपछि यसलाई चलाउने कसरी? तपाईँले लेन पोर्ट त कहीँ पनि देख्नु भएको थिएन। यसमा डुएल ब्यान्डको वाइफाई तपाईँले पाउनुहुन्छ, 2.4 या 5 जीबीको मजासँगले वाइफाई कनेक्सन गर्न सक्नुहुन्छ भने यसैमा तपाईँलाई ब्लुटुथ पनि इनबिल्ड नै छ। र यो त तपाईँलाई वाङबोको दा भिन्ची 1 प्रो सम्बन्धी केही जानकारी। अब यस्तै प्रोजेक्टरहरू त नयाँ नयाँ आइरहेको छ, त्यसकारण तपाईँले यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, किनभने वाङबो मात्रै होइन, अब एक्जिमीको पनि प्रोजेक्टर हामीसँग छ। एक्जिमीमा पनि बब्बाल बब्बाल रेन्जको प्रोजेक्टर तपाईँले पाउनुहुन्छ भने तपाईँले यो प्रोडक्टको सबै जानकारी, प्राइस तपाईँले यो भिडियोको तल राखेको डिटेलमा पाउँछ, जहाँ तपाईँले क्लिक गरेर अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ या हाम्रो स्टोर आएर पनि लिन सक्नुहुन्छ। यति भन्दै आजलाई म बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते।